रिकी पोन्टिङ अस्ट्रेलियाको लागि one of the best captain. Ricky पोन्टिङको attitude, उनको एग्रेसन, उनको स्टाइल अफ प्लेइङको कारणले उनलाई धेरै पन्टर नामले पनि चिनियो। उनको आइकनिक सट्सहरू पुल सट र World Cup winning victories, two time World Cup winning captain, त्यो पनि लगातार, त्यो सबैलाई याद छ। सो आज हामी उनैको बारेमा कुरा गर्न चाहन्छौँ। So Ricky Ponting, he was an exceptional gangster. तर त्यो ग्याङ्स्टरको जन्म डिसेम्बर 19, 1974मा भएको थियो, अस्ट्रेलियामा भएको थियो, जहाँ उनी सानैदेखि अस्ट्रेलियामा जन्मेका कारणले अस्ट्रेलियन लेजेन्ड एलन बोर्डर जस्ता प्लेयरहरूलाई हेर्दै उनी ठुलो भएका थिए। सो जब उनले 1987मा सेभेन, त्यतिखेरको अस्ट्रेलियन टिम त्यति साह्रो सक्सेसफुल थिएन, तर त्यसलाई यो लेभलमा, आजको लेभलमा पुर्याउनको लागि भने रिकी पोन्टिङको ठुलो हात रहेको छ। उनको एग्रेसन, उनकै कारणले उनको त्यो माइन्डसेट र समग्र अस्ट्रेलियन प्लेयरहरूको माइन्डसेट नै असी माइन्डसेटको रूपमा चेन्ज भयो। हार नमान्ने पोन्टिङ आफ्नो iconic pull shot World Cup फाइनलमा 150 against the prime Indian that time, that टाइमको prime India, and two time World Cup winning क्याप्टेनको रूपमा आएका छन्। 1974मा जन्मेका पोन्टिङ क्रिकेटमा सानैदेखि नै रुचि राख्दथे। सो त्यही भएर होला उनले केवल 15 फेब्रुअरी 1995मा अस्ट्रेलियन मेन्स क्रिकेट टिमको लागि डेब्यु गरे। डेब्यु गरे तापनि अस्ट्रेलियन टिम त्यसको लगत्तै एक वर्ष पछाडि एउटा ठुलो चिजसँग गुज्रियो। That was 1996को world cup loss. 1996मा जब श्रीलङ्काले अस्ट्रेलियालाई वर्ल्ड कप फाइनलमा हरायो, तब रिकी पोन्टिङ उदास भएका थिए। उनले अब त्यसबाटि पुरै टिमको माइन्डसेट चेन्ज गर्नुपर्छ भने र माइन्डसेट चेन्ज गर्नको लागि उनी आफै क्याप्टेन भए। 2000sमा अस्ट्रेलियन टिमको कमानी सम्हालेका रिकी पोन्टिङ सुरुवातमा सुरुदेखि नै सक्सेसफुल भए। आफ्नो क्याप्टेन्सी लिएको 3 वर्ष नबित्दै अस्ट्रेलियालाई second time World Cup third time World Cup जिताए र त्यसपछाडि अझै 2007मा अर्को वर्ल्ड कप जिताइदिए। अस्ट्रेलिया एट 2000sमा जुन उनको डोमिनेन्स थियो, जुन अस्ट्रेलियन टिमको डोमिनेन्स थियो, that was only gotten by Ricky Ponting. टेस्टमा 257 at Test, 98 at T20I अनि 164 एट ODI, यो उनको हाइएस्ट स्कोर रहेको छ। ओडिआईमा 30 सेन्चुरी, टी20मा 0 सेन्चुरी र टेस्टमा 41 सेन्चुरीको साथ रिकी पोन्टिङ एउटा इस्टाब्लिस प्लेयर रहेका थिए। उनको एग्रेसन र उनको यो सबैको कारणले, उनीको यो एटिट्युडको कारणले र उनले कहिले हार नमान्ने एटिट्युडकै कारणले अस्ट्रेलियन टिमलाई त्यो बेला कहिले हार नमान्ने टिम भनियो। र कप्तानीको दिनहरूमा रिकी पोन्टिङ एग्रेसिभ एप्रोचका साथ जान्थे, जुन आज हामी एग्रेसिभ एप्रोच अस्ट्रेलियन टिमको जानिरहेछौँ, that was only gotten by Ricky पोन्टिङको त्यो एटिट्युड। रिकी पोन्टिङ वाज कहिले हार नमान्ने मान्छे। सो कहिले हार नमान्ने यो मान्छेले आफ्नो टेस्ट करियरको बेला पनि टेस्टमा पनि डोमिनेन्स गरे, पछि आएको टी20 फर्मेटमा पनि डोमिनेन्स नै देखाए अस्ट्रेलियन टिमलाई। बट 2007मा जब उनले टी20 वर्ल्ड कपमा अस्ट्रेलियन टिमको कमानी सम्हाले उनले, तर टी20आईमा उनको लेभल पुगेको थिएन, उनी अनसक्सेसफुल थिए टी20मा। बट जुन अहिलेको मोडर्न डे अस्ट्रेलियन टिम छ, त्यसको फाउन्डेसन नै पोन्टिङले लहराएका हुन्। सो यही गरेर पोन्टिङले डिसेम्बर 2012मा आफ्नो इन्टरनेसनल करियरबाट रिटायरमेन्ट लिए। So that was it for today, guys. Like, subscribe and share.